दर्शकवृन्द, म डम्बर सुब्बा। आज धेरै दिन पश्चात विदेशमा हामी नेपाली कार्यक्रम अन्तर्गत संवाद कार्यक्रम लिएर हामी आएका छौँ। हाम्रो देशको राजनीतिक अस्थिरता, आर्थिक जर्जरता, जसले गर्दा भइरहेको महँगी र बेरोजगारको कारण नेपाली युवा जनशक्तिहरू विदेश पलायन हुने क्रम बढिरहेको छ। सोही नेपाली युवा जनशक्तिहरू विदेश पलायन हुन सँगसँगै उनीहरूमा भएको सिप, कला र प्रतिभाहरू पनि सँगसँगै पलायन भइरहेको पाइन्छ, जुन देशको लागि दुर्भाग्य हो। आउनुहोस् दर्शकवृन्द, त्यसै विषय लिएर आज यस कोरियामा एकदमै ऊर्जाशील कलाकार र प्रतिभाशाली चित्रकार तपाईँहरू माझ लिएर केही कुराकानी गर्न गइरहेछौँ। उहाँ हुनुहुन्छ चित्रकार एल विक्रम राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्कार।
हाम्रो यस स्टुडियोमा तपाईँको अमूल्य समय दिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आभारी छु तपाईँहरूको ले दुई शब्द केही बोल्न दिने मौका बोलाउनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।
हुन त तपाईँ एकदमै प्रतिभाशाली कलाकार भन्ने त हामीलाई त थाहा छ, भए तापनि हाम्रो दर्शकहरूलाई तपाईँको परिचय आफै दिए कसो होला भन्ने मेरो अनुरोध।
हजुर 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 हजुर। नमस्कार, म सामान्य परिवारमा हुर्किएको एक तपाईँहरूकै प्यारो फाइन आर्टिस्ट रायल विक्रम। विगत 4 वर्ष यता E9 भिजामा केही कोरियामा कार्यरत छु।
अब तपाईँ एक प्रतिभाशाली कलाकार, एउटा चित्रकार भनौँ न, अब तपाईँ अहिले यो कर्मभूमि कोरियामा हुनुहुन्छ।
हजुर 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 हजुर
अहिलेको वातावरण हेर्दाखेरि एकदमै गर्मी पनि छ।
हजुर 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 हजुर।
तपाईँको दैनिकी कसरी चलिरहेछ त?
साधारणतया नर्मली चलिरहेछ। समयलाई त्यस्तो कुनै स्पेसल प्याकेजहरू बनाएको छैन।
भनेपछि तपाईँको लागि यो गर्मी समय भनेको अलिकति कोरियामा गर्मी समय भए त अलिकति यो टाइम धेरै रहन्छ, तपाईँले त्यसलाई सदुपयोग गरिराख्नु भएको छ?
हजुर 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 हजुर। नर्मली त्यसरी नै गरिरहेको छु।
मैले त्यो चाहिँ तपाईँलाई सदुपयोग गरिराख्नु भएको छ प्रश्न चाहिँ किन गरेको भन्दाखेरि केही दिन अघि तपाईँले तुङदेबुनको एक कुनै एउटा रेस्टुरेन्टमा चाहिँ एउटा चित्रकला प्रदर्शनी गर्नुभयो होइन?
हजुर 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 हजुर। हो हो हजुर
त्यो चित्रकला प्रदर्शनीको बारेमा हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि?
हजुर हजुर हजुर। सर्वप्रथम त मैले 2015मा पनि 3 in 1 art exhibition गरेको थिएँ। त्यस्तै यो गर्मी बिदालाई फोकस गरेर विदेशी भूमिमा सम्पूर्ण नेपालीहरूको शारीरिक तथा मानसिक तनावलाई स्फूर्ति गर्नको लागि 3 in 1 the bird and nature फेरि एक्जिबिसन गरेको।
तपाईँले the bird and nature भनेर चाहिँ अहिले चाहिँ अब प्रकृतिसँग जोडिएको जुन चाहिँ अब चित्रकला प्रदर्शनी गर्नुभएको रहेछ, त्यसको उद्देश्य चाहिँ के थियो होला त?
हजुर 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 हजुर। उद्देश्य समग्रमा भन्नुपर्दा दैनिकी हाम्रो जीवनयापनमा चलिरहेको शारीरिक तथा मानसिक तनावलाई मुक्त गर्न, स्फूर्ति गर्न नै हो।
अब तपाईँलाई मेरो अलिकति गम्भीर प्रश्न, अब कस्तो हुन्छ भन्दाखेरि यो चित्रकला प्रदर्शनी होस् अथवा कार्यक्रम, जुनै पनि कार्यक्रम गर्दाखेरि अलिकति अब आर्थिक विषयमा चाहिँ जोडिएको नै हुन्छ होइन?
हजुर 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 हजुर। एकदमै एकदमै।
अब त्यो आर्थिक विषयमा जोडिएकोलाई चाहिँ तपाईँले कसरी चाहिँ सल्भ गर्नुभयो त?
आर्थिक अभावहरू त धेरै नै हुन्छ यसमा। एक्जिबिसन गर्नु अगाव केही साथी, नजिकको साथीभाइहरूलाई केही राहत सङ्कलनहरूबाट र आफ्नो पर्सनल पकेटबाट केही म्यानेजमेन्ट गरेको थिएँ।
हेर्दाखेरि जुनको भिजन चाहिँ एकदमै राम्रो छ होइन, तर तपाईँले एउटा रेस्टुरेन्ट भनेको त एउटा सानो रेस्टुरेन्टमा एउटा त्यस्तो कार्यक्रम गर्नुभएछ, एकदम राम्रो कार्यक्रम त राम्रो थियो, तर सानो रेस्टुरेन्टमा गर्नुभएछ।
हजुर एकदमै। हजुर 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 हजुर।
त्यो सानो रेस्टुरेन्टमा गर्नु खास कारण चाहिँ के थियो होला त?
यो चाहिँ विशुद्ध नेपालीहरूलाई नै फोकस गरेर गरेको एक एक्जिबिसन हो। त्यसैले गर्दा अब उहाँहरूलाई पनि पाइक पर्ने ठाउँलाई व्यवस्थित गरिएको।
अब त्यो रेस्टुरेन्ट भनेको त एउटा किनभने प्रदर्शनी भन्दाखेरि पनि एउटा खाने मान्छेहरूको लागि अनि अलिकति तपाईँ हाम्रो नेपाली समाजमा त रेस्टुरेन्ट भनेपछि अलिकति रक्सीहरू पनि आउला, सिधै कुरो हो।
हजुर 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 हजुर
अब किन भन्दा अब हाम्रो दर्शकहरूले त्यसो भन्दाखेरि अलिकति नकारात्मक सोच्नु पनि सक्ला, तर एउटा वास्तविकता भनेको तितो हुन्छ।
हजुर
किन भन्दा रेस्टुरेन्ट भन्ने कुरो त्यहाँ खाना मात्रै खान आउँदैन, अब रक्सी पनि खान आउँछ, त्यसमा अलिकति उच्छृङ्खल व्यक्तिहरू पनि हुन्छ होइन। अब त्यसले गर्दाखेरि केही प्रभाव पनि पर्न सक्ला भनेर चाहिँ मैले तपाईँलाई त्यसो भनेको हो, अन्यथा चाहिँ नलिनु होला। तर तपाईँले जुन प्रदर्शनी गर्नुभयो होइन, त्यो चित्रकला प्रदर्शनी भयो, त्यसमा चाहिँ आफूले आफूलाई कस्तो मूल्याङ्कन गर्नुभयो त?
एकदम समायोजन राम्रो भएकोले सोचेको भन्दा एकदम उत्कृष्ट भएको म ठान्दछु। जुन किराँत राई यायोखा दक्षिण कोरिया उदयपुर सेवा समाज को एउटा मुख्य भूमिका रहेकोले गर्दाखेरि समग्रमा भन्नुपर्दा 100मा 100 कार्यक्रम सफल भएको। त्यस्तै छन्देरी ग्रुपको साङ्गीतिक प्रस्तुतिले गर्दा पनि माहौल केही अलिक बाक्लो स्थिति रहेको थियो।
अब जुनै पनि कार्यक्रम गर्दाखेरि विभिन्न किसिमको अप्ठ्याराहरू त अवश्य नै हुन्छ।
हजुर हजुर।
त्यसमा तपाईँले त्यो प्रदर्शनी गर्दाखेरि कुनै किसिमको अप्ठ्याराहरू थियो भने हाम्रो दर्शकहरूलाई के बताइदिनुहुन्छ कि?
अब कुनै सायद राम्रो काम गर्नको लागि धेरै सङ्घर्ष नै गर्नुपर्छ होइन। कुनै एउटा चिजहरू बिगार्नु भत्काउनु पर्यो भने त्यो क्षणभरमै नष्ट हुन्छ। त्यस्तै मैले नर्मली फर्स्ट आर्ट कलेक्सनहरू गर्दाखेरि, एक्जिबिसन गर्दाखेरि मेरो स्वयं आफैले आफ्नै तवरले गरेको थिएँ, कुनै प्रब्लम थिएन। तर एक्जिबिसन ओपनिङ गर्ने डेट सेड्युलहरू तय गर्न चाहिँ साह्रै गाह्रो भएको थियो। अग्रज दाईहरूको सुझाव सल्लाह र सम्मिलित कार्यले गर्दाखेरि सहज भयो।
अब तपाईँ नेपालमा अब +2 भन्दा अगाडिदेखि नै अब यो चित्रकला प्रदर्शनमा लागिराख्नु भएको मान्छे, चित्र भन्न कोर्नमा लागिराख्नु भएको मान्छे। अब यहाँ कोरियामा चित्र कोर्नुभन्दा अन्य काम गरिराख्नु भएको छ भनौँ न, एउटा मजदुरी काम गरिराख्नु भएको छ। अब त्यस्तो आफूले सिकेको र यहाँ यो कर्मभूमिमा आएर अर्को काम गरिराख्दाखेरि आफूलाई कस्तो गिल्टी फिल त्यस्तो हुँदैन?
अब नेपालको परिस्थिति अहिले सबै जनमानसमा त्यस्तै छ होइन। त्यस कारणले गर्दाखेरि गाह्रो दुःख पीडा त भइरहेको नै छ।
भनेपछि त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
साधारणतः अब त्यसमा सन्तुष्ट नै मान्नुपर्ने हुन्छ।
यसको लागि धेरै धेरै धन्यवाद, तपाईँले सकारात्मक सोच नै राख्नु भएको रहेछ। अनि तपाईँलाई अर्को कुरो प्रश्न, तपाईँले चाहिँ अब अघि चाहिँ अब नेपालीलाई चाहिँ फोकस गरेर चाहिँ यो चित्रकला प्रदर्शनी गरेको भन्नुभयो।
हजुर हजुर।
तपाईँको चित्रकला चाहिँ एकदमै हेर्दाखेरि एकदम प्रभावशाली छ होइन, सबैले रुचाउने खालको नै छ।
हजुर हजुर।
तर यो चाहिँ नेपाली समाजमा मात्र नभएर कोरियन समाजलाई पनि गर्नु सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ, यो चाहिँ किन भएन होला त?
पहिला मैले 2015मा 3 in 1 पनि कोरियन र नेपाली सोसाइटीमा केही शिक्षामूलक प्रदर्शनी गरेको थिएँ। त्यसमा अलिकति एक्जिबिसन समायोजन राम्रो नभएर गाह्रो भयो। अनि त्यसपछि फेरि 2017मा the bird and nature गरेको विशेष नेपालीहरूलाई नै लक्षित गरेर गरेको थिएँ।
त्यहाँनिर चाहिँ हाम्रो तपाईँको चित्रकला प्रदर्शनीमा चाहिँ हाम्रो नेपालीहरू चाहिँ यो जुन तपाईँको जुन कार्य जुन प्रदर्शनी भएको थियो, त्यो प्रदर्शनीमा चाहिँ कतिजना नेपालीहरू चाहिँ त्यहाँ आवाजात गर्ने, कतिजना चाहिँ अवलोकन गरे होला त?
एकदम हजुर हजुर। सुरुमा त हाम्रो अब सोचाइअनुसार 500 जति हुने सम्भावना देखिन्थ्यो, तर हजारौँको सङ्ख्यामा चाहिँ धेरै कामको कोरियामा हप्तै पछि 4-5वटा प्रोग्राम त हुन्छ, त्यसको बावजुद पनि हजारौँको सङ्ख्यामा चाहिँ आउनुभएको थियो।
अनि हजारौँ त भन्नुभयो अघि भर्खर, फेरि त्यो कति दिनसम्म त्यो कार्यक्रम राख्नु भएको थियो?
हजुर हजुर। यो हाम्रो गर्मी बिदालाई लक्षित पारेर नै 15 दिन।
भनेपछि कहिलेदेखि चाहिँ यो सुरु भएको थियो त?
जुलाईको 2बाट 15सम्म राखिएको थियो।
भनेपछि यो 15 दिनको अन्तरालमा चाहिँ 1000जना जस्तो चाहिँ आएर चाहिँ नेपालीहरूले मात्रै 1000जना जस्तो आएर हेरेर चाहिँ एकदमै ठुलो उपलब्धि भएर छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई मेरो अर्को प्रश्न, जस्तो अब तपाईँहरू यहाँनिर तपाईँहरू जस्तो प्रतिभाशाली अब कलाकारहरू चाहिँ धेरै छ कोरियामा भनौँ न, एउटा कर्मभूमिमा।
अब त्यस्तै प्रतिभाशाली तपाईँहरू कलाकार मिलेर एउटा नेपाल ललित कला मञ्च भनेर एउटा संस्था पनि स्थापना गर्नुभयो रहेछ।
हो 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 हो।
अब त्यो ललित कला मञ्च भन्ने संस्था चाहिँ कस्तो संस्था, हाम्रो यो दर्शकहरूलाई यसो बताइदिनुहुन्छ कि?
हजुर हजुर। ललित कला मञ्च एउटा कलाकार, हामी जस्तै कलाकारहरूलाई आबद्ध गराएर चित्र मार्फत विभिन्न मानिसहरूलाई शिक्षा निर्देशन गर्ने एउटा संस्था हो। हामीले लगभग 2013बाट यो संस्थामा आबद्ध भएर यस्ता विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने गरेका छौँ।
तपाईँहरू चाहिँ कतिजना चाहिँ आबद्ध हुन्छ त्यो यो संस्थामा?
यसमा अब कलाकारहरू नै अब हामी कमी छौँ, सङ्ख्यात्मक रूपमा भन्नुपर्दा 4-5 जना मात्रै छौँ हामी।
अब यो संस्थाको भविष्य चाहिँ कस्तो होला त?
अब मजबुत जे जति छौँ हामी, उहाँहरू संलग्न भएर लाग्दाखेरि उपयुक्त हुनेछ, राम्रै हुन्छ।
अनि तपाईँलाई मैले भविष्यको अहिले प्रश्न किन गरेँ भन्दाखेरि कोरियामा च्याउसरी संस्थाहरू उम्रिराखेको छ, अहिले पनि उम्रिरहेको छ, भोलि नै हराउँछ।
हजुर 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 हजुर। एकदमै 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 एकदमै। हजुर हजुर
अब साँच्चै भन्दाखेरि अब तपाईँलाई अलिकति चित्त पनि दुख्न सक्ला, त्यो चाहिँ किन भन्दाखेरि तपाईँ अहिले कर्मभूमि कोरियामा 4 वर्ष 10 महिनाको समय लिएर आउनु भएको छ।
हजुर हजुर। एकदमै। हजुर हजुर। कोरियामा हजुर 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 हजुर
अब एउटा नेपाल ललित कला मञ्च भनेर त खोल्नु त भयो, अब तपाईँ 4 वर्ष 10 महिनापछि त फेरि जान्छ, गइसकेपछि त्यो संस्थाको तपाईँ जस्तै प्रतिभाशाली कलाकार कसैले चाहिँ अब टेकुवा दिनुपर्ने, अब टेकुवा दिन सकेन भने त जुन वर्षायाममा उम्रेको च्याउ जस्तै फेरि मेटाउनु पनि सक्छ।
हजुर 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 एकदमै। हजुर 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 हजुर। स्याउ हराएर जानु। हो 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 हो।
अनि त्यसैले चाहिँ भविष्यको सम्भावनाहरूलाई तपाईँले प्रश्न गरेँ, के कस्तो देख्नु भएको छ त?
यसमा हामी संस्थापकको हिसाबले भन्दाखेरि बाबु साइला र म यसमा कोअर्डिनेट गरिरहन्छौँ। कोरियामा यहाँ आउनुभएका कुनै पनि कला क्षेत्रका व्यक्तित्वहरूसँग केही जानकारी लिँदै ललित कला मञ्चको संरक्षण तथा सम्वर्धन गर्नेछौँ।
अब यो त भयो तपाईँ हाम्रो यो कोरियाको विषय। अब तपाईँलाई अलिकति पाटो फेर्न मलाई मन लाग्यो।
एकदम। हजुर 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 हजुर
अब तपाईँ अब यो कर्मभूमि कोरियामा चाहिँ आफ्नै प्रतिभालाई चाहिँ लगातार दिनुको लागि एकदमै लगनशील भएर लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
अब तपाईँले यो चित्र कोर्न चाहिँ कहिलेदेखि सुरु गर्नुभयो होला त?
मेरो यो बाल्य अवस्थादेखि नै जुन कलरहरूप्रतिको मेरो इम्प्रेस थियो, त्यो कुरालाई त्यही कुराहरूबाट इम्प्रेस भएर त्यही कुराहरू बिर्सिन नसकेर त्यही कौतूहलताले गर्दाखेरि आज एक दशकभन्दा बढी म यही कला क्षेत्रमा लागिरहेको छु।
अब कस्तो भने एउटा अब नेपालमा एउटा कुरा भनौँ न, अब भुइँ फुटा भन्छ।
हजुर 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 हजुर
अब तपाईँ भुइँ फुटो हो कि कसैबाट चाहिँ सिकेर चाहिँ यो उसमा चाहिँ लाग्नु भएको त?
हजुर हजुर। सबै मानिसमा हुनुपर्ने एउटा गड गिफ्टेड जस्तै हो, जुन काठमाडौँमा प्रवेश गरिसकेपछि +2 अध्ययनपछि भोटाहिटी स्थित फाइन आर्ट कलेजमा पूर्ण ओर्नेम, सिक्टन राई र लालकाजी लामाहरूसँगको भेटघाटले मलाई कला क्षेत्रमा अझ झुकाव बढिरह्यो। बागबजार स्थित can hobby class can इन्स्टिट्युटमा hobby class गर्दा बाबुराजा देउला, बीके नरबहादुर, एनबी गुरुङ र राम ठाडाहरूको प्रशिक्षणले मलाई अझ अग्रसर बनाएको।
अब तपाईँले यो अब बिहा अब सानैदेखि लागे त भन्नुभयो, तर हाम्रो एउटा नेपाली समाजमा एउटा तितो सत्य चाहिँ के छ भन्दाखेरि यो कलम चलाउने र ब्रस चलाउने चाहिँ जीवन चाहिँ अलिकति दुखित हुन्छ भन्ने कुरो चाहिँ छ होइन।
हजुर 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 हजुर
अब त्यसैले गर्दाखेरि अहिले परिवारबाट पनि अलिकति यो कलम चलाउने र यो पेन्टरहरूलाई चाहिँ अलिकति घरबाट पनि अलिकति मेरो छोरा चाहिँ यस्तो नभइदियोस् है भन्नेहरू पनि छन्।
हजुर हजुर। अवहेलना जस्तो। हजुर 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 हजुर। व्यवस्था। हजुर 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 हजुर।
त्यसमा तपाईँ के भन्नुहुन्छ?
कलाले कसैको जिन्दगी जीवनमा सान्दर्भिक बनाउँछ, त्यस्तै कलमले हरेक मान्छेको जीवनमा एउटा शिक्षा दीक्षा दिने कामहरू दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि समग्रमा भन्नुपर्दा कलम र कला मानिसको जीवनमा एक मेरुदण्ड हो। कला र कलमले हरेक मान्छेलाई सुख दुःखमा जिउन सिकाउँछ। समग्रमा भन्नुपर्दा जिन्दगी एउटा सुख दुःखको चौतारी भोगाइ हो भन्न चाहन्छु।
अब मेरो छोरा अब कलम र ब्रस लिएर जहिले पनि बाहिर हिँडिरहन्छ, अब आम्दानी त हुँदैन।
हजुर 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 हजुर
अनि त्यही भएपछि कुनै पनि परिवारको आमा बाउ अथवा भनौँ न अभिभावकहरूले चाहिँ अलिकति हेर्दाखेरि चाहिँ मेरो छोरा चाहिँ त्यो भन्दाखेरि पनि अलिकति विद्यावारिधि डक्टर होस्, इन्जिनियर होस् भन्ने त सबै आमा बाउको त चाहना चाहिँ होला।
हजुर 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 एकदम।
अनि त्यसमा तपाईँलाई त्यो चित्र कोर्दाखेरि आमा बाउ अथवा परिवारले केही किसिमको विरोध केही गरेन होला?
हजुर हजुर। पहिला अब नगर्नै भन्नुहुन्थ्यो। जस्तै अब सानो हुँदा त बेसिकल्ली अब केही आर्ट मेटेरियलका सामग्रीहरू उपलब्ध गराइदिनुहुन्थ्यो। केही ठुलो भइसकेपछि त्यो कुराहरूलाई पनि नकार्नुभयो, किनकि उहाँ अहिले नेपालमा कुनै नेसनल प्लेयर अथवा नेसनल लेभलका मानिसहरूलाई पनि कुनै अब त्यस्तो सेक्युरिटी छैन। यो अब आर्ट क्षेत्र पनि अब आफै सेल्फ इम्प्लोइड, हरेक कुराहरू आफै गर्नुपर्ने भएकोले, सेक्युरिटी नभएकोले नलाग्नु भन्नुहुन्थ्यो। तर अहिले यो जुन मेरो अहिले टाइममा आइरहेको छ, यो कलाप्रतिको झुकाव भइरहेछ, त्यो कुराहरूलाई उहाँहरूले समर्थन गर्दै हुनुहुन्छ।
तपाईँलाई मेरो खुल्दुली फेरि अर्को बढ्यो। अब तपाईँहरूको परिवारमा चाहिँ अब को को हुनुहुन्छ, पारिवारिक एउटा ब्याकग्राउन्ड केही बताइदिनुहुन्छ कि?
हजुर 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 हजुर। परिवारमा मेरो अब बाबा इन्डियन एक्स आर्मी हुनुहुन्छ। अहिले अब सामान्यतया घर गृहस्थीमै बिजी हुनुहुन्छ। मम्मी उहाँ बाबाको कामहरूमा केही सहयोग गर्दै हुनुहुन्छ। घरको भन्नुपर्दा ठुलो छोरा, दिदी, बुनु, भाइ।
भनेपछि तपाईँहरूको घरमा बाबा आमा र एउटा चार परिवार ह्याप्पी फ्यामिली रहेछ।
हजुर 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 हजुर, ठिकै ठिकै छ।
अब जस्ट अब कस्तो भन्दाखेरि नि अब एउटा सानो उमेरदेखि यो चित्रकला प्रदर्शनी चित्र कोर्ने बेलामा अब नेपालको अवस्थामा हेर्दाखेरि अब यो पेन्टिङदेखि लिएर यो ब्रसहरू त एकदमै महँगो नै हुन्छ।
हजुर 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 हजुर
तपाईँले त्यसमा धेरै सङ्घर्ष गर्नुभयो होला, त्यो तपाईँको यो सङ्घर्षको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
हजुर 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 हजुर। एकदमै तपाईँले मनको कुरा खोतलिदिनु भएकोमा आभारी छु। जुन बच्चा समयमा मैले यो कला सिक्ने रहरले, आर्ट सिक्ने रहरले ब्रसको हाँगाहरू काटेर ब्रस बनाएर जुन गरेको अनुभवहरू पनि छ। त्यस्तै काठमाडौँ आइसकेपछि क्यानभासमा एउटा टाँगिने स्ट्रेचर, काठको फ्रेम काँधमा बोकेर हिँडेको त्यो दुःखको पीडाहरू पनि ले गर्दाखेरि मलाई केही अहिले झकझगाइरहन्छ। त्यस्तै अब इन्जिनियरिङ लेभल र डक्टर लेभलका साथीहरूसँग पनि केही आर्ट वर्कसँगै गरेको कुराहरू ताजै छ।
अब यो चित्र कोर्ने विषयमा मान्छेहरूले अब आफ्नो सङ्घर्षको बारेमा अब तिता मिठा धेरै एपिसोडहरू हुन्छन्।
हजुर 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 एकदमै।
कसैलाई चित्रले खुसी बनाएको हुन्छ, दुखी पनि बनाएको हुन्छ।
हजुर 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 हजुर
हाम्रो दर्शकहरूलाई अब तपाईँको यो एपिसोडहरू तिता र मिठा केही एपिसोडहरू बताइदिन्छ कि?
हजुर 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 हजुर। जुन बेला सानो बच्चामा गाउँघरमा अब दुःख करे गर्नुपर्दा त गाउँघरमा अब पर्याप्त मात्रामा सबै कुराहरू फेसिलिटी पाइँदैन नेपालमा, यहाँ कोरिया जस्तो। ब्रस नहुँदा बाँसको हाँगा काटेर जुन मैले ब्रसको सेप गरेर चित्रहरू कोरेको पनि यादहरू आउँछ। त्यस्तै काठमाडौँमा ट्याक्सी चढ्ने पैसा नभएर जुन स्ट्रेचरहरू पसलबाट यहाँ कोठासम्म ल्याउँदा यो काँधहरूमा बोकेको र त्यो दुखाइ अनुभवहरू अझैसम्म यादहरू छ। मेरो फर्स्ट सुखको कुरा गर्नुपर्दा मेरो first art Grace Hospital Chabahil स्थित ग्रेस हस्पिटलका डक्टरले जुन मेरो एउटा अत्यन्तै मलाई पनि मन परेको चित्र कोरिदिनु भएको थियो, जुन अहिले चित्र युएसमा पुगेको छ, मलाई साह्रै खुसी लाग्छ।
त्यो कस्तो चित्र थियो? हामीले पनि एकदम उत्सुकता, कस्तो चित्र थियो?
हजुर हजुर।
हजुर,
त्यो अब मैले अहिले एकै यो कला यात्राको एक दशक पार गरिसक्दा पनि मैले अहिलेसम्म रियलिस्टिकै वर्कहरूमा बढी फोर्स गरिरहेछु। त्यस्तै एउटा रियलिस्टिक जुन गाउँको एउटा बच्चाले डम्फु बजाइरहेको त्यो किसिमको थियो।
अब तपाईँ त अब अहिले त कोरिया एउटा कर्मभूमि कोरियामा हुनुहुन्छ, तर मेरो तपाईँलाई फेरि एउटा खुल्दुली चाहिँ के छ भन्दाखेरि तपाईँ नेपालमा एउटा आर्टिस्ट भएर सङ्घर्षरत अवस्थामा तपाईँले चित्र कोरेको जुन चित्र चाहिँ कतिमा एकदम महँगोमा बेच्नुभयो भने चाहिँ कतिमा बेच्नुभयो होला?
एकदमै हजुर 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 हजुर
हाम्रो दर्शकहरूलाई यसो बताइदिनु, एउटा खुल्दुली कुरा भयो होइन।
महँगो। हजुर हजुर। अब त्यो सङ्घर्षरत अब समयमा त अब हाम्रो भ्यालु पनि कमै हुन्छ। जुन एउटा सिकिरहेको आर्टिस्टको एउटा अथवा स्टुडेन्टको एउटा कामहरू पनि अब त्यति उत्कृष्ट हुन सक्दैन। त्यसैले त्यो अब ठिकै सन्तुष्ट
होइन, हजुर, त्यो सन्तुष्ट भन्नु नै आफू आत्मसन्तुष्ट भन्नु नै एकदमै ठुलो कुरो हो।
नै भएको छु। हजुर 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 हजुर
अब तपाईँलाई फेरि म अब यो कुरो चाहिँ अब कोरियापट्टिको अब पाटोमा ल्याउँछु।
हजुर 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 हजुर
अब तपाईँ अहिले अब कोरियामा अब आफ्नो
हजुर हजुर
पढाइ अथवा आफ्नो मूल पेसालाई छोडेर तपाईँ अब अन्य अब कर्मभूमि उसमा अन्य काम गरिराख्नु भएको छ।
काम हजुर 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 हजुर
अब त्यसो गर्दाखेरि तपाईँले सिकेको पेन्टिङहरू चाहिँ अब बिर्सिने अथवा भुलिने त्यस्तो हुँदैन?
हजुर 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 हजुर। यो क्वेसन चाहिँ सायद मलाई नेपाल हुँदा पनि म जुन आर्ट टिचरको रूपमा काम गर्दा उहाँ सरहरूले पनि भन्नुहुन्थ्यो, सायद त्यो खुल्दुली चाहिँ मलाई चाहिँ अलिकति पनि रहन्न, किनकि यो जुन हामीले कलेज पढ्दादेखि 30% र थ्योरिकल र 70% प्र्याक्टिकलले गर्दाखेरि जुन आर्टमा हुनुपर्ने कन्सेप्ट होइन, थेमहरू त्योलाई चाहिँ हामी फलोअप गरिरहन्छौँ। त्यो जुन बेला हामीले आर्ट गरिन्छ त्यो बेला एक्सपोज त गर्न सकिन्छ। जस्तै उदाहरणको लागि एउटा बच्चाले साइकल सिकेको हुन्छ, उसले 15 वर्षपछि पनि साइकल सिक्दा चाहिँ उसले बिर्सिन्न, सायद त्यस्तै हो।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, अब तपाईँ कर्मभूमि कोरिया भए तापनि म चाहिँ यस्तो चित्रकला यस्तो चित्रकार बन्छु भन्ने तपाईँको दृढ सङ्कल्प होला, कस्तो चित्रकार बन्नुहुन्छ तपाईँ भविष्यमा?
हजुर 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 हजुर। एउटा कलाकार कला यात्राको अनुभवलाई सँगालेर बनाउने एउटा ख्याति हो, जुन ख्याति अब भविष्यमा पनि मैले सम्झिरहेको छु, त्यसलाई तपाईँहरू माझमा देखाउने अवश्य जमर्को गर्नेछु।
तपाईँको यस्तो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। तपाईँ लगायत सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि नेपाली कलाको बारेमा केही खुल्दुलीहरूलाई मेटाउन दिनुभएकोमा आभारी छु।